ल साथीहरू, आज चाहिँ हाम्रो गाउँको छोटोमुङमा बस्ती, जहाँबाट मर्निङको भ्यू चाहिँ कञ्चनजङ्घा देख्छ, एकदमै राम्रो वेदर भएको। अनि उहाँ चाहिँ धेरै अगाडिदेखि होमस्टे नै चलाएर आउनु भएको। यहाँ महेन्द्र जोजो हुनुहुन्छ, फ्याबुलो जोजो।
Hello,
होमस्टेको नाम के राख्नु भएको छ तपाईँले?
ex army go green homestay Chhota Magar.
grow green भन्छ हजुर।
Chhota Magar.
अनि उहाँहरू चाहिँ धेरै अगाडिदेखि होमस्टे चलाउँदै आउनुभएको र आज उहाँ अनि उहाँको टिम चाहिँ यहाँ भिजिट गर्नु आउनुभएछ। म चाहिँ स्पेसली हाम्रो वरिपरिको होमस्टेलाई चाहिँ म इन्भाइट गर्नेवालै छु ओपनिङमा, तर अब र पनि तपाईँहरू आइदिनु हुँदा चाहिँ म खुसी छु। र विशेष तपाईँलाई भन्नुपर्दा तपाईँको अहिले के कसो छ त्यहाँबाट भ्यूहरू, टुरिज्म कस्तो हुँदैछ?
अहिले मोटामोटी अब सिजन लाग्यो भनौँ, मार्च अप्रेल मे 3 महिना त अब सिजन हुन्छै हुन्छ।
एकदमै।
उसको बादमा चाहिँ अलिकति सिजन डाउन भएर जान्छ, किनकि त्यो रेनी सिजनको टाइममा चाहिँ त्यति खासै बाटोघाटोको प्रब्लम पनि हुन्छ त। त्यो भएर फेरि बाटो घुमेर आउनुपर्ने, भाया खरसाङ भाया रोहिणी। त्यसमा चाहिँ अलिकति टुरिज्मले चाहिँ के सोध्छ भने गेस्टहरूले चाहिँ अलिकति यो कार फेयरहरू क्या, त्यसमा चाहिँ अलिकति प्रब्लम हुन्छ।
हजुर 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 हजुर।
त्यही भएर मात्रै नपनि
यतै आउनुहोस् न जोजो। हामीले हेर्दा त तपाईँको त कहिले खाली भएको देख्दिनँ त हौ जोजो, खास के हो कसो हो त्यो चाहिँ?
खालि चाहिँ अब त्यही हो, जे कुनै पनि बिजनेसमा अब के हुन्छ नि भने नि मेहनत चाहिँ गर्नै पर्ने, पैसा रिलेसन।
मेहनत, रिलेसन।
अब जस्तै अब यो बिजनेसमा चाहिँ अलिकति झुक्नु चाहिँ सक्नु पर्यो। अब झुक्नुभन्दा अब त्यस्तो झुक्ने पनि होइन, अब त्यो रिस राग, अब जस्तै अब यो गेस्टहरूसँग अब जो हुन्छ नि, अब एउटा होमली फिलिङ उनीहरूले अब जो अब कलकत्ताबाट आउँछ, कोही मुम्बईबाट आउँछ, कोही महाराष्ट्रबाट आउँछ कि, उनीहरूलाई चाहिँ अब उहाँको घरकै एउटा होमस्टे, अब होमस्टे मतलब मिन्स अब त्यही होमली फिलिङ चाहिँ हुनुपऱ्यो, त्यो चाहिँ राख्नु सक्नु पऱ्यो।
आफ्नै परिवार टाइपमा है, परिवार जस्तो उहाँहरूलाई चाहिँ अब एकदम हाम्रो जग्गाको परिचय चाहिँ राम्रो दिनु पर्यो।
परिवार टाइपमा राम्रो दिनु पऱ्यो, त्यति नै।
एकदम उहाँहरू चाहिँ धेरै अगाडिदेखि हुनुहुन्छ साथीहरू है, तपाईँहरूलाई भन्नुपर्दा। अनि उहाँहरूले आएर आज मलाई पनि यहाँ सपोर्ट गरिरहनु भएको छ। उहाँले टुरिस्टहरू पठाउनु हुँदैछ, त्यहाँ एकखेप हेरिदिउँ हाम्रो गोर्खा घरहरू भनेर। यस्तै छ है सबै होमस्टेलाई। अघि उहाँसँग बात हुँदा अब जति पनि बाहिरबाट आउनुहुने उहाँहरूकोमा सुत्नुहुन्छ, खानुहुन्छ, तर यसो आएर दिउँसोको साइट सिन भिजिटमा बेलुका पनि
बेलुकाको एकछिन त्यो स्न्याक्स टाइममा चाहिँ आधा घन्टा 1 घन्टा चाहिँ यहाँ टाइम दियो भने तपाईँलाई पनि राम्रो हुने र अन्त हाम्रो यो टुरिज्म पनि बढेर जाने जस्तो मलाई लाग्यो।
एकदमै एकदमै है, एकदम एकदम टुरिज्म त हामीले।
हुन त म यहाँ कहिले पनि आएको थिइनँ तपाईँसँग, फेरि पनि आएर यसो हेर्दा चाहिँ यो टुरिस्टको लायक छ भन्ने चाहिँ यो बनाएको रहेछ तपाईँले, त्यसमा म धेरै खुसी छु हगि।
हजुर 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 हजुर, यो पनि एकदम धन्यवाद है।
आइन्दा अब आउने टाइमहरूमा पनि 1 घन्टा चाहिँ तपाईँलाई बेलुका इभिनिङ, अब दिनमा त म त्यति भ्याउँदिनँ, इभिनिङ टाइममा चाहिँ तिमीलाई 1 घन्टाको चाहिँ टाइम दिनेछु म, प्लस मेरो ड्राइभर स्टाफ गुरुजी पार्टीहरू छ हगि।
एकदमै हुन्छ हुन्छ जोजो, एकदमै एकदमै हजुर, एकदम एकदम
अन्त उनीहरूलाई यसो आएर गेस्टलाई यसो रमाइलो गर्ने ठाउँ चाहिँ तपाईँले इस्टाब्लिस गरेको रहेछ भने चाहिँ मलाई पक्का त्यो कन्फर्म भयो।
एकदमै एकदमै धन्यवाद है जो जो तपाईँहरूको सपोर्ट है, तपाईँले यसरी सपोर्ट गरिरहनु भएको छ र धेरै साथीहरूले पनि सपोर्ट गर्नुहुँदैछ। यहाँ हिजो अस्ति माथिबाट पनि आउनुभयो है, तर तपाईँहरू वरिपरि हाम्रो होमस्टे चलाउने अब जति पनि हुनुहुन्छ तपाईँहरूको गेस्टहरूलाई पनि यसो भिजिट गराउँदा हाम्रो परिचय जान्छ नि त, यो हाम्रो गोर्खा घर भन्ने परिचय हो, त्यही माथि हाम्रो यो बस्ती जग्गा हो है।
परिचय
अनि यहाँ उहाँको गुरुजी टिम हुनुहुन्छ, उहाँहरूलाई पनि एकछिन बोलाउनुहोस् न त, उहाँहरूले मेरो धेरै भिडियो हेर्नु हुँदो रहेछ, एकछिन बोलाउनुहोस् न उहाँहरूलाई है साथीहरू। र त उहाँहरूलाई पनि एकछिन आउनुहोस् न सबैजना, लु न हाम्रो गुरुजी पार्टीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँकोमा धेरै अगाडिदेखि गेस्ट लिएर आउनुहुने।
यहाँ चाहिँ अब सबसे पुरानो ड्राइभर स्टाफ पार्टी चाहिँ मेरो उहाँहरू हुनुहुन्छ हौ।
अच्छा अच्छा, ल नमस्कार फेपुलो। ल हजुरको शुभ नाम चाहिँ
यहाँ
मेरो चाहिँ मनिष गुरुङ।
कहाँदेखि पर्यो?
म चाहिँ अब सिङताम कमानदेखि।
सिङताम कमानबाट। यता?
नमस्कार, म सोम सेकेन्ड डिभिजन।
अच्छा, नाम के भन्नुभयो?
कोसिस राई।
कोसिस।
हजुर।
अच्छा अच्छा, यता
सिङताम जोगधुरा अरुण राई।
तपाईँको अघि नै तपाईँहरूसँग बातचित हुँदाखेरि तपाईँहरूले भिडियो कलिङ मार्फत धेरै साथीहरूसँग बात माराउनु भयो र सबै जतिजनासँग भिडियोमा बात माऱ्यो उहाँहरूलाई फ्यापुलो भन्न चाहन्छु। विशेष भ्लग हेर्नुहुने हाम्रो बडा, दोकानको बडा, दोकानको बडा के भन्छ उहाँलाई?
बडा जोगेन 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 बडा हेभी।
जोगेन बडा। ल के थरी हो बडा?
राई हो, त्यो त थरी त थाहा भएन, राई हजुर।
अच्छा, राई हुनुहुन्छ। ल जोगेन बडालाई सेवान्नी
सेवाले।
राम्रो आयो, राम्रो आयो।
र तपाईँहरू सबैलाई फ्यापुलो, अघि महेन्द्र जेजेको भाउजू, महेन्द्र जेजेको साथी देखाउनु भयो, उहाँहरूलाई फ्यापुलो है। अनि उहाँले पनि देखाउनु भएको थियो, उहाँहरूलाई पनि नमस्कार छ। अनि यता अघि उहाँले पनि भेटाउनु भयो।
एकदम एकदम
र उहाँहरू चाहिँ उहाँकोमा टुरिस्ट लिएर आउनु भएको हो, हाम्रो गुरुजीहरू हुनुहुन्छ उहाँहरू। र उहाँहरू हामी मिलेर चाहिँ यो टुरिज्म व्यवसाय, अघि उहाँ जो जसले भने हामीले व्यवसाय बढाउनु पर्यो है।
हजुर हजुर हजुर, त्यही हो त्यही हो त्यही हो।
कुनै बढाउनु
सही हो
अब एउटा इक्जाम्पल हेर्नुहोस्, उहाँले होमस्टे चलाएको कहिलेदेखि हो? उहाँ त अझै एक्स पनि हुनुहुन्छ। उहाँले अहिले गएर इनोभा कम्पनीलाई मलाई गाडी दिनुहोस् भन्यो भने भोलि बिहान गाडी आउँछ।
सक्छ,
आउँछ
तर उहाँले किन किनेन?
आउँछ आउँछ आउँछ।
किन उहाँले तपाईँ हाम्रो पनि होस्
एकदम एकदम।
हजुर हजुर
भन्ने सोचाइ छ। मेरो पनि त्यही हो सोचाइ है। म पनि यो चलाउँछु, तर म यहाँ किन सुताउँदिनँ अरू टुरिस्टलाई भन्नुको अर्थ चाहिँ अरू पनि छ नि त होमस्टे
ओ
हजुर हजुर छ।
है।
सही सही
गाडी मेरै, मैले नै सब कुछ, मासु दोकान, रम दोकान टाकटुक गरेर भएन क्या,
भएन।
हजुर
हुँदैन,
सबै साथीभाइलाई हेर्नु पऱ्यो नि त है।
हजुर
र उहाँहरू आज आउनुभयो, म अघि नै आएको, धेरै नै हामी बातचित गरेर चाहिँ अहिले भ्लग सुरु गर्दैछु। ल कस्तो भएछ के भएछ, तपाईँले फोनमा मात्रै हेर्नुभएको, आज रियल हेरिरहनु भएको छ
एकदम एकदम।
हजुर, दामी दामी।
हजुर, अब हामीलाई चाहिँ तपाईँको के मन परेको भन्दा चाहिँ अब हामीलाई होइन, मलाई मन परेको कुरो चाहिँ तपाईँको जुन एउटा नेचुरल छ होइन, जुन अब तपाईँको एउटा साधारण हामी जुन एउटा गाउँमा बस्ने बोली छ होइन, त्यो कुरो चाहिँ मलाई मन परेको हो।
है। हजुर हजुर,
अब अरूलाई मलाई थाहा छैन अरूलाई के मनपर्छ तपाईँको होइन, तर मलाई चाहिँ त्यो कुरोदेखि चाहिँ मलाई एकदम म तपाईँसँग
एकदम
त्यही त हो, त्यही छ, त्यही बोलीले त दामी
है प्रभावित भएको हो भनौँ न अब
एकदम
हुन्छ।
है, त्यो बोलीले चाहिँ राम्रो भएको हो।
अँ हजुर,
एकदमै धन्यवाद है तपाईँहरूलाई। अझै तपाईँहरूलाई म अब यहाँ हाम्रो माथिल्लो बत्ती बालिदिउँ न पुण्य साथी, माथिको बत्ती है, पर छ अङ्कल सोध्नुहोस् है।
तपाईँको जे छ त्यही भएर तपाईँको रब्रो भएको होला नाम पनि।
त्यही हो।
एकदमै धन्यवाद।
हजुर
अझै तपाईँहरूलाई अब म यहाँ माथि लानेछु है। र अब यो चाहिँ अहिले हाम्रो फिलहाल यहाँको लोकल प्रडक्ट अनि अर्ग्यानिक खानपिन आइसकेको छ यहाँ। यो धानको चामल, कोदोको पिठो है, मकैको च्याख्ला,
मकैको च्याख्ला
हजुर,
सतुवाहरू, यो फापरको पिठोहरू, यो चाहिँ हाम्रो सोरेङको हो है। यो त छँदैछ हाम्रो होइन। कतिजनाले अब हामी आज फ्यामिली, जस्तै अघि उहाँले भन्यो उहाँको फ्यामिली म ल्याउँछु भन्नु बित्तिकै ल है आज हामी भाइ आउँदैछौँ, हामीलाई यसो धानको चामल हामी खान्छौँ, टेस्ट गर्छौँ भन्यो भने त्यो पनि रेडी गरिहाल्ने।
त्यति
ल मकैको ढेँडो, ए कोदोको ढेँडोसँग कुखुराको झोल खाइदिउँ, त्यो पनि रेडी छ होइन।
रेडी छ। हजुर
सबै अब हाम्रो खानपिन हो नि त गोर्खाहरूको।
यो गोर्खाली एकदम जो हामीले पिता पुर्खाले गरेको खाएको चिज चाहिँ तपाईँले गर्नुहुन्छ होइन, चखाउनु।
एकदमै एकदमै टुरिस्टलाई पनि चखाउने, उहाँहरूले पनि यसो लिनु चाहनुहुन्छ भने
एकचोटि नेपालीले चाहिँ के खाएर बचेको रहेछ भन्ने कुरो चाहिँ
हजुर,
अँ
त्यो एउटा दर्शाउनु
त्यही हो त्यही हो।
यो पहाडको मान्छे किन यस्तो कठोर भएको रहेछ।
पऱ्यो नि त, त्यो चाहिँ होइन स्ट्रङ।
आउनुहोस् न एकछिन, तपाईँलाई अलिक माथिबाट पनि देखाउने छु। ल मसँग यहाँ हाम्रो पूर्ण साथी फेरि तपाईँले देखिरहनु भएको छ, आउनु अगाडि। यहाँ पूर्ण साथीले पनि अब हामीलाई हेल्प गर्दैछ। र यहाँ पूर्ण साथीकै गाउँको है यो कोदोको पिठो चाहिँ होइन पूर्ण। ल यो तपाईँहरूलाई देखाउनु पर्दा नेपालमा अस्ति पनि भने मैले अमला काण्ड यही रुख हो। यो रुखले धेरै नै गडबड गरेको छ नेपालमा हो, अमला काण्ड भएको छ यो चाहिँ। ल अब यो कोसिस चाहिँ छ महेन्द्र जोजो है, एकदम तपाईँहरूले आएर यसरी सपोर्ट दिनुहुँदैछ, एकदमै धन्यवाद है।
ठिक छ, यसलाई पनि तपाईँले मेन्टेन गर्नुहोस्,
तपाईँहरूले बाहिरको अब हाम्रो यहाँ घुम्नु आउने टुरिस्टहरूलाई पठाइदिनुहुन्छ, त्यही हो नि त सपोर्ट होइन। जानुहोस् एकचोटि हाम्रो भिजिट गरिदिनुहोस् हाम्रो जग्गा भन्नुहुन्छ नि त। र यो अझै बनाइ चाहिँ सकेको छुइनँ। यो ग्रान्ड ओपनिङमा चाहिँ सबै होमस्टेलाई इन्भाइट गर्ने मेरो विचार क्या जो जो छ, त्यो चाहिँ मैले तय गरिसकेको हो। तर अब यो अलिकति समय लाग्छ होला, भइहाल्छ त्यहाँबाट। अब यहाँ माथिल्लो गएर आइपुग्यौँ हो, गाडी यहीँ आउँछ नि, गाडी रोड यहीँ आउँछ हजुर।
पुरै आउँछ
यहाँबाट चाहिँ अब कालिम्पोङ पारी चाहिँ डाइरेक्ट देखिहाल्छ। र कालिम्पोङको साथीहरूलाई फ्यापुलो चाहिँ यता जोड्नु जाउँ न।
डाइरेक्ट। यो माथि के हो यो सेल्फी पोइन्ट,
यो तपाईँको टेन्ट लाउने हो, यहाँ टेन्ट लाग्छ, जाउँ न जो जो। दर्रो बनाएको छ केटाहरूले, रुख त डल्लो डल्लै गाडेको छ।
यहाँ चाहिँ
एकदम आमामा एकदमै
यो टेन्ट बस्छ,
टेन्टको स्टेप।
राम्रो
दामी त्यस्तो यो
ठिक छ,
राम्रो राम्रो छ यो।
दामी लोकल लोकली
दामी दामी।
ठिकै छ है।
त्यस्तो दामी छ।
यो अब हाम्रो मान्छेले अहिले रुख काट्यो अरे बाकल त आगो बाल्छ, बरु यो स्टेज पनि भयो, टेन्ट पनि भयो, मौका पऱ्यो यो मुनि म बाघ गोरु बाँध्छु, बहरहरू भेटायो भने त ल्याएर बाँधिहाल्छु।
अँ ठिकै हो। हजुर हजुर, दामी बनाएको छ है,
सबै दामी दामी।
अब यहाँबाट ऊ कालिम्पोङ हेर्नुहोस् है, यो पारी हो, दुर्पिन यहाँ डेलो सेलो सबै देख्छ।
दामी छ।
अनि यसो बिहान मर्निङको भ्यू पनि हुने, यहाँ अब हाम्रो यसो
यसो सनराइजहरू हेर्नु पनि हुन्छ यहाँबाट है,
सनराइज पनि हुन्छ है।
हुन्छ, एकदम एकदम हुन्छ।
अनि तपाईँहरूलाई भन्नुपर्दा यहाँदेखि 20 मिनटको ट्र्याकिङ रुट जानुभयो भने माथिबाट कञ्चनजङ्घा देख्छ, त्यहाँनिर चाहिँ उहाँको होमस्टे छ है।
देख्छ
तपाईँहरू कतिजना हाम्रो साथीहरू टाढा टाढोबाट हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरू त्यहाँ कञ्चनजङ्घा भ्यू पोइन्ट हेरेर वान नाइट स्टे गर्नुहुन्छ भने चाहिँ यहाँ मेरो चाहिँ आफ्नै जोजो एकदम उहाँको सर्भिस पनि बवाल छ। त्यही कारण चाहिँ अहिलेसम्म उहाँकोमा अफ सिजन लागेको छैन, हो कि होइन?
हो, एकदम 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 सही कुरा, सही कुरा, सही कुरा।
12 महिना देख्छौँ हामी है। अनि तपाईँहरू उहाँकोमा पनि स्टे गर्नु सक्नुहुन्छ, फ्यामिलीहरू लिएर आएर। कञ्चनजङ्घा त रुमबाटै देख्छ, त्यहाँ रुमबाटै देख्छ है।
देख्छ हजुर।
अनि तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ केमा गर्नु पर्ला जोजोलाई?
त्यो गुगलमा चाहिँ गो ग्रिन होमस्टे होटलमा गरेपछि आइहाल्छ सबै, डिस्क्रिप्सनमा त्यो फोन नम्बरदेखि लिएर सबै।
तपाईँले पेज बनाउनु भएको छ होमस्टेको? अच्छा अच्छा, आइहाल्छ है। एकदमै एकदमै तपाईँहरू आउनुहोस् है। र अब उहाँहरूलाई आज मात्रै कम्प्लिट भएको हाम्रो एउटा कस्तो भनौँ त्यसलाई, टाइटानिक चाहिँ नभनौँ, नाम चाहिँ दिनु सकेको छुइनँ, तपाईँहरूले एकचोटि हेरेर दिनुहोस् होला नाम चाहिँ। लाइट साइट भएको छ भने यता आउनुहोस् त जो केटाहरूले फेरि एउटा के बनाएको छ, उताबाट आउनुहोस् है। यहाँ खाल्टो छ है, यहाँ हाम्रो केटाहरूले फेरि आज के बनाइ पठाएको छ यो ढुङ्गामा क्या, ऊ यहाँ दर्रो बनाएको छ यो यहाँबाट बा यहाँ म चितुवा पो राख्छु कि। ल आउनुहोस् है। यो बाटो फेरि यहाँ डेन्जर छ है, अलिकति डेन्जर छ नि यहाँ चाहिँ हो। यो चाहिँ ढुङ्गा बारेको, ढुङ्गा कुन छ भनेर यो यस्तो छ है ढुङ्गा फेरि हो। यो चाहिँ ढुङ्गा पुरै चिल्लो चिप्लिङ्ने। अब यहाँ चाहिँ कसरी जान्छ भन्दा चाहिँ यहाँबाट चाहिँ बङ्गालीहरू चाहिँ के गर्छ भने यहाँ आउँछ हो, अरे बाफ्रे दादा कि दादा भन्दा यो पक्रिँदा यस्तो स्टाइलले क्या हो। अब हामी नेपाली त यहीँ जन्मेको, लु आउनुहोस्।
एकदम एकदम।
हामी त त्यस प्रब्लम छैन नि।
यहाँ चाहिँ यस्तो आउने हो। अब यहाँ लाइट साइट हाल्छ होला केटाहरूको कन्सेप्टमा, अब भन्ने काम मात्रै मेरो।
हजुर यो
लु यहाँ यस्तो बनाइदिनुहोस्,
दामी छ अघि अघि है
राम्रो छ यो, राम्रो छ, राम्रो छ।
आरामले आउँछ हौ।
आउँछ हो
केटाले पनि रुख डल्लो डल्लो हालेको छ हो।
हो,
बलियो बनाएको छ अघि तल
अब यहाँबाट पनि यो भ्यू बजाएकै छ,
यो चाहिँ टाइटानिक सेपमा बनाएको रहेछ, उताबाट
हो
टाइटानिक सेप हो।
सेल्फी खेल्ने यस्तो यस्तो
टक्क सेल्फी दामी, यहाँबाट सेल्फी यस्तो आउँछ है,
यो चाहिँ यस्तो यस्तो खालको।
सेल्फी पुरै टाइटानिक
ए लु
सेल्फी
गरेर
लु त्यसो नि उहाँले भन्नुभएको यो नाम तय भयो, Titanic view point.
Titanic Titanic view point दामी हुन्छ।
एकदम एकदम
लु ठिक छ। यहाँ चाहिँ भनेपछि दुईजना आएर यसरी खिच्नु पर्यो, उताबाट खिचिदिनु पर्ने।
सेम रहेछ। दुईजना हामी चाहिँ जोडीमा आएर चाहिँ यसरी
अच्छा अच्छा अच्छा, म्युजिक पनि लाग्छ नि त्यो कुनै कस्तो खालको क्या। नभए फेरि अलिक बेसी भयो भने यहाँ सुतेर खिच्दा पनि भयो, ढुङ्गामा मजाले क्या यस्तो खालको। अनि यहाँ
मैले त खोजेर पनि ल्याउनु पर्ने।
र अब हाम्रो यहाँ चाहिँ के बनिन्छ भन्दा हाम्रो गोर्खाहरूको एउटा इम्पोर्टेन्ट कुरो जो चाहिँ हामीले दसैँ दिवालीमा लिङ्गेपिङ थाप्छौँ नि
हजुर
एकदम एकदम।
है।
ए अँ त्यो त दामी हो।
अनि यो दसैँ दिवालीको लिङ्गेपिङ चाहिँ के हुँदो रहेछ भन्दा उहाँलाई सबै थाहा छ कहानी, किनभने उहाँ धेरै अब सर्भिस गरेको मान्छे।
आम्मा, राम्रो राम्रो कुरो। हजुर हजुर,
तपाईँको सर्भिस हुँदा हुँदा दसैँ दिवालीमा कोही बेला छुट्टी पाउँदैन, त्यो भाइब्स मिल्दैन क्या,
पाउँदैन, पाउँदैन,
हजुर
लिङ्गेपिङको भाइब्स मिल्दैन।
मिल्दैन।
एकदम एकदम एकदम।
त्यसले गर्दा यहाँ हरदम छ भने चाहिँ कुनै पनि समय आएर त्यो लिङ्गेपिङको अनुभव पायो नि त।
ए सही सही सही,
त्यो लिङ्गी राखेपछि चाहिँ
दामी
एकदम राम्रो राम्रो राम्रो
दसैँ तिहार परेन नि त, कुनै
परेन
राम्रो राम्रो
पर्खिनु पर्दैन।
पनि छुट्टीवाला अब जस्तै परदेश देश परदेश घुमेर आएको मान्छे चाहिँ दसैँमा छुट्टी आउनु परेन नि त, हो कि?
राम्रो।
ठिकै हो,
एकदम एकदम
त्यति बेला कुनै पनि टाइममा आयो भने चाहिँ यसो लिङ्गी टिङ्गी चाहिँ यो हाम्रो एउटा पुर्खाहरूले
कुनै पनि टाइम एकचोटि नमची भएन,
एकचोटि एकदम एकदम
गरेको चिज हो भन्ने
एकचोटि नमची भएन
मच्ची भएन।
होइन, त्यो खालको चाहिँ
हो। अलिकति बाँस मत्किँदै गएपछि त पुरै साथीलाई चढाएर ल। अनि बनिँदैछ, अझै नसुताउनुहोस्, म सबै रेडी भएपछि तपाईँलाई खबर गर्नेछु। र अहिले पनि उहाँले यसरी हाम्रो साथीहरू है गुरुजीहरूले यसरी ल्याएर आउनु हुँदैछ, गेस्टहरूलाई भिजिट गराउनु हुँदैछ यो जग्गामा। यो एउटा सपोर्ट हो मेरो लागि।
एकदम एकदम।
तपाईँहरू आएर हैमा है हौसला दिनुभएको होइन, यो गर्नुपर्छ भाइ, यो गर्नुपर्छ, त्यही सबैभन्दा ठुलो हो नि।
हो,
त्यो एउटा
मान्छेलाई सपोर्ट भनेर एक बोरा पैसा दिएर सपोर्ट होइन नि त,
एकदम एकदम
आज म खास यहाँ आउने कारण चाहिँ त्यो हौसला हो क्या।
होइन?
हुन त मलाई त्यो पैसा रुपियाँको खारै त्यो जरुरी छैन त्यस्तो,
एकदमै एकदमै
तपाईँलाई
तर पनि म आएर मेहनत गर्दैछु, अरूले पनि सिकोस् भन्ने
एकदम एकदम
हो ठिकै हो ठिकै हो ठिकै हो।
कुराले मात्रै होइन।
एकदम एकदम सही कुरा।
हजुर
एकदम
अहिले हाम्रो त अब के भने त्यत्रो 24 साल नोकरी गऱ्यौँ, आयौँ बस्यौँ, अब मजाले बसेर खाने दिन।
सक्छ
ठिकै ठिकै
र पनि अहिले गाउँघरमा अब यही चलेको छ अहिले एकचोटमा चाहिँ अब अहिले पाहाडमा चाहिँ एकदम नेपाली गर्ने एकदम लामो बिजनेस, पैसावाला बिजनेस चाहिँ यही हो।
एकदमै
एकदम एकदम।
हजुर।
अब हाम्रो बेरोजगारको अप्सनै त छैन जोजो।
अब भन्नु न, कलकत्तादेखि क्यालकाटादेखि मान्छे फ्लाइट रिजर्भ, ट्रेन रिजर्भ गरेर घरमै पैसा दिनु आउनु भनेको त त्यो त अब
छैन छैन छैन,
ठिकै हो।
सानो कुरो होइन।
ठिकै हो, ठिकै
हजुर, ठिकै हो।
अब यसलाई
त्यस्तो बिजनेस कहाँ हुन्छ?
हजुर।
गोर्खालीले कहाँ पाएको छ अहिले?
अब भन्नुपर्दा
गोर्खाली जति पनि गोर्खालीले काम गर्दैछ हामी देख्यौँ नि त,
सही सही कुरा, सही कुरा।
हजुर।
हजुर,
देश विदेशमा देख्यो, दिल्ली मुम्बई देख्यो, हगि कति साह्रो छ।
हजुर।
साह्रो छ साह्रो,
अन्त त्यो त अहिले त हाम्रो त घरमै पैसा दिनु आउँदैछ भने त यो किन नगर्ने हामीले?
हो।
त्यही भएर उसलाई सपोर्ट गर्न आएको मैले।
ठिकै ठिकै।
उसले ठिकै भन्यो अघि, तपाईँ चाहिँ अहिले मङमायाको चाहिँ उदाहरण हो,
ठिक, एकदम एकदम
हो।
तपाईँलाई केही प्रब्लम छैन।
छैन।
अहिले गाडी घोडादेखि म सबै राख्नु सक्छु, तर मैले राखेको छुइनँ।
हजुर।
किन? त्यो सबैले गरी खाओस् भनेर। होमस्टेको चाहिँ यस्तो व्यापार हो, एउटा होमस्टेले चाहिँ 5जना मान्छेको चाहिँ आरामले जीविका चल्छ।
गरिखानु पऱ्यो।
फर्स्टली त मेरो त चल्छै चल्छ, होमस्टेको मालिक म
हजुर।
एकदम एकदम
भएँ, चल्छै चल्छ।
चल्यो चल्यो। हजुर।
त्यहाँदेखि अब मेरो घरमा काम गर्ने मान्छे हुन्छ, कोही कपडा धुने, कोही घर सफाइ गर्ने, यताउता उसको चल्छ।
चल्यो। हजुर।
त्यहाँदेखि अब दोकान दौडी चिकन माछावाला
दोकानदारी, माछावाला,
सबै चल्यो।
चल्छै चल्छ,
ड्राइभर
हजुर।
ड्राइभर चारवटा भइगयो,
हजुर।
सबैको चल्थ्यो नि।
हजुर।
चामल आँटा पिठो, 5जनाको चाहिँ आरामले
एकदम
हजुर।
आरामले
एकदम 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 सही कुरा, सही
एकदम।
घर चल्छ,
हजुर।
कुरा, सही।
बेसीको चल्छ हौ, 5जना होइन बेसीको चलिरहेछ।
बेसी चल्छ,
हजुर हजुर,
चल्छ।
अब यो तपाईँको बात गर्दा हाम्रो जग्गामा यस्तो छ नि त, हामी अरू स्टेटमा भए अर्कै हुन्थ्यो।
एकदम एकदम
हाम्रो जग्गा चाहिँ भएकै टुरिज्म पोइन्टलाई पनि अहिले याद नगरेर टुरिज्म घट्दैछ यहाँ।
टुरिज्म सक्दैछ।
एकदम घट्दैछ घट्दैछ, एकदम राम्रो कुरा
अब घट्दै गएपछि हामी जस्तो बेरोजगारहरूले के गर्ने? बेरोजगार चाहिँ बढ्दैछ,
हजुर।
बढ्दैछ,
तर यहाँ इन्कम गर्ने टुरिस्टलाई ल्याउनु पर्ने घुमाउनुको लागि, तर घुमाउने जग्गा कम्ती हुँदै जाँदैछ।
हजुर।
कम्ती हो, एकदम
भएकै पनि रङपोचो गर्नु सकेन।
हजुर।
हो
सकेको
त्यसले गर्दा तपाईँ हामी जस्तो युवाले यसरी ढुङ्गा घारी होस् कि अलैँची घारी होस्, केही न केही बनाउँदै बनाउँदै गयो भने त टुरिस्ट थपिँदै जाने हो नि त।
हो, सही कुरा, सही
यहाँ
हजुर।
कुरा हो।
उहाँकोमा सुतोस् न, मलाई केही छैन प्रब्लम, तपाईँहरूले ल्याउनुहुन्छ उहाँकोमा सुतोस्,
त्यो केही छैन, हाम्रै दाजुभाइ हो।
दाजु
उहाँकोमा सुत्छ, तर एकचोटि घुम्नु यहाँ आउँछ नि त।
हजुर।
एकदम एकदम
यहाँ आएर एउटा 10 रुपियाँको चिया नै काफी हो नि त
हजुर।
काफी
हाम्रो लागि,
सही कुरा, सही कुरा, सही कुरा,
हो, ठिकै हो, ठिकै हो, त्यो ठिकै हो।
हो कि होइन?
दामी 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 हो।
कम्ती कमाउनु पर्छ। बेरोजगारी हटाउनु नै यही माध्यम हो।
हजुर।
एकदम एकदम।
कमान पनि बन हाम्रो, कुनी केले गरी के बन, कुनी के बन होइन।
हजुर हो,
हजुर। हजुर।
कति चाहिँ छ हाम्रो देश विदेशमा यहाँको बेरोजगार भएर गएको पढेको दाजुभाइहरू दिदीबहिनीहरू दिल्ली बम्बईमा कस्तो दुःख गरिरहेको छ है।
हजुर हो,
त्यस्तो चाहिँ नहोस्। अब हामीले जति सक्छ गाउँमै गरौँ
आफ्नै जग्गामा आफूले कमाउनु पायो भने चाहिँ राम्रो।
एकदम है।
राम्रो। यो बिजनेसमा चाहिँ कोही घाटा चाहिँ छैन है।
ल
तर मैले भने त नि, जस्तै अब आज 3जना मेरो ड्राइभर स्टाफ भनौँ या गुरुजी पार्टी होइन आयो, मैले अब तपाईँसँग होइन साथी हो भने
हजुर। हजुर।
एकदम एकदम
हजुर।
पेन्सनबाट फर्स्ट पेन्सन निस्केर आउँदा चाहिँ उनीहरू हो मलाई गाइड गर्ने चाहिँ। अहिले चाहिँ मैले के गर्नु, अब हामीले थाहा हुँदैन नि त, 24 साल नोकरी गरेको मान्छेलाई यो गाउँको बारेमा कहाँ थाहा हुन्छ।
ठिक है ठिक है।
ठिकै हो।
सोद्धा जानु उनीहरू यो मान्छे उदय सोरेङको उदय भाइ, अन्त यता उर्गेन साथीहरू हो, उहाँहरूले भन्यो। अन्त अहिले चाहिँ यो चल्दैछ हौ यहाँ, गरेर ट्राई गर्नु नि भन्दा त्यो 3टा रुमको गरेको थिएँ, अहिले 3टादेखि 6वटा भयो अघि,
त्यति बेला होमस्टे कम्ती पनि त थियो।
हजुर।
एकदम एकदम एकदम
हजुर।
त्यस्तो हो।
ल है, सबैलाई धन्यवाद।
हजुर।
अनि उहाँहरूको गाउँबाट हेर्नु हुँदो रहेछ, सबैलाई त फ्यापुलो।
एकदम। सबै मेरो त सासु आमाले हेर्नुहुन्छ तपाईँलाई।
ओहो आमा, सासु आमालाई फ्यापुलो नमस्ते है।
हजुर।
ल कुनै दिन लिएर आउनुहोस् उहाँलाई पनि एकदमै है।
एकदम एकदम म ल्याएर आउँछु।
अनि हाम्रो बडालाई पनि यहाँ एकदम बडा गीत एक दुईवटा प्र्याक्टिस गरेरै आउनु पर्यो,
र बडा। बडाले गाउनै पर्यो।
एकदम एकदम
हुनै पर्यो।
हजुर।
भर्सक अझै भयो भने त राईको ड्रेसमै आउनुभएको राम्रो है।
राम्रो,
ल एकदम यहाँनिर हामीले आफ्नो आफ्नो देखाउनुपर्छ कलाहरू। यहाँ
ठिकै हो।
एकदम एकदम
म काम मेरो हो, खिच्ने हाल्ने काम मेरो हो, नसुकाउनुहोस्। अनि चाहिँ मलाई भन्नुहोस् है फेरि, कतिजना चाहिँ आउनुहुन्छ अब अचानक भिडियो गर्नु पनि अप्ठ्यारो हुन्छ, कतिजनाले नगर्नु पनि भन्छ
हजुर।
एकदम।
हो। तर अब यो म जब अब गर्नुपर्छ भन्यो भने त म गरिहाल्ने, खिच्नुलाई मलाई केही छैन है।
हजुर हजुर,
त्यसले गर्दा तपाईँहरूले पनि भन्नुहोस् है, हामी पनि निक्ल्यौँ न हौ, लु न खिचौँ न भन्नु पऱ्यो नि, म जस्तो बोल्नु पऱ्यो नि त हौ।
एकदम एकदम। अब तपाईँ एउटा होइन, अब हाम्रो के भन्नु, इन्सपायर भनौँ न होइन, इन्सपायर हो तपाईँ।
हो हो। ठिकै हो।
किनभने अब हेर्नुहोस् है, अब अहिले के छ भने अहिले सबैले सोसियल मिडिया युज गर्छ है, तर अब तपाईँ जुन घरानाबाट अहिले उठेको छ होइन, त्यो चाहिँ हामीलाई इन्सपायर गर्छ क्या।
हजुर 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 एकदमै
अब तपाईँलाई एकदमै अब के भन्नु, तपाईँको एउटा सानो भिडियोदेखि लिएर ठुलो भिडियोसम्म हामीले हेरेको छौँ है।
हेरेको रहेछ।
धन्यवाद तपाईँलाई।
तपाईँले किनभने अब गाडी चलाएकोदेखि लिएर तपाईँले अब यो आज यो जुन बिजनेस सेटअप गरेको छ त्योसम्म हामी पुगेको छौँ नि त होइन।
हजुर हजुर
अनि त्यही भएर त एउटा होला हामी एउटा सन्तान नहोला होइन, तपाईँ र मेरो ब्लड रिलेसन नहोला, तर त्यो एउटा भन्छ नि अब एउटा माया क्या, तपाईँसँग एउटा माया चाहिँ हामी जोडेको छौँ क्या।
हजुर हामी सबै सन्तानै हो, किन हामी गोर्खा हो नि त।
एकदम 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 एकदम
गोर्खामा जात छैन, एउटै मात्रै जात गोर्खा, बस हामी सन्तानै हो।
गोर्खा त्यो चाहिँ हामी जोडेको छौँ।
गोर्खाको खुन भएको
त्यही कुरो चाहिँ तपाईँको हामीलाई चाहिँ मन परेको हो क्या।
हजुर
जुन अब एउटा तपाईँले अब जुन तपाईँको च्यानल छ र ब्रो, त्यो तपाईँले र हाल्नुहुन्छ र चाहिँ हामीलाई चाहिँ मन परेको हो क्या।
हजुर।
अब हेलो गाइज भन्छ अब अहिलेको केटकेटीले होइन, त तपाईँले के भन्नुहुन्छ, हेलो साथीभाइ हो भन्छ होइन, त्यही हामीलाई चाहिँ मन परेको क्या।
साथीभाइ, सबै साथीभाइ हो नि त।
अब सबै साथीभाइ हो नि त होइन, त्यो चाहिँ हामीलाई मन परेको हो। अन्त त्यही भएर अब आज तपाईँको यहाँ अब आइपुग्यो हामी होइन, धेरै खुसी लाग्यो आफूलाई होइन।
धन्यवाद एकदमै तपाईँहरूलाई।
हो किनभने सबै हामी अब हाम्रो दादा, हाम्रो मेरो साथीहरू सबै आइपुगे यहाँ होइन, एकदम खुसी लाग्यो।
हो।
किनभने आज त्यो एउटा भन्छ नि लोकल फर भोकल होइन, किनभने अब मैले 8 आना कमाउँदैछु भने मैले 8 आना मेरो दाजुलाई खर्च गर्दा केही पनि फरक पर्दैन नि त
हजुर हजुर।
छैन।
हो। किनभने अब किन त्यो भने अब हाम्रो तपाईँ हो होइन, एकदमै राम्रो लागेर चाहिँ हाम्रो आएको हो।
त्यसमा चाहिँ के हामी एउटा आफ्नोपन हामी
हजुर हो, एकदम
एकदमै एकदमै
हो कि
एकदम
एकदमै
आफ्नोपन
त्यही लागेर चाहिँ हामी तपाईँकोमा आज यहाँ आइपुगेको हो
हुन्छ।
हुन्छ।
ल धन्यवाद छ तपाईँहरूलाई, उहाँहरूलाई पनि। अनि के कसो लाग्यो, तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ है, एक कमेन्ट बन्नु पर्यो तपाईँहरूकोबाट पनि।
है। एकदम कमेन्ट चाहिँ दिनु पर्यो है,
भन्नु पऱ्यो कमेन्ट चाहिँ दिनै पऱ्यो,
कमेन्ट
एकदम एकदम।
कमेन्ट चाहिँ दिनु।
बन्नु पर्यो।
रब्रोको चाहिँ एकदम र नै आउँछ है, जे छ त्यो नै आउँछ,
प्योर
केही कुरो कमी छ भने पनि भन्नुहोस् तपाईँले।
प्योर के हो अर्ग्यानिक भनौँ न अब।
उहाँहरूले रिकमेन्ड धेरैले गर्नुहुँदैछ, तपाईँहरूको इच्छा पुऱ्याउने कोसिसमै छु म है। बाँकी कुरो भोलिको भ्लगमा भन्नेछु। हवस्, धन्यवाद, बाई बाई गरिदिउँ यहीँबाट।
Bye
Bye
ल
bye.
bye, good night है।
सेल्फी पोइन्टको नाम उहाँले भनिदिनु भयो,
टाइटानिक।
Titanic.
Titanic.
यही ओके भयो। ल ल ओके भयो।